नमस्ते नमस्ते, मेरो फ्यानहरूलाई नमस्ते भन्न चाहन्छु। आज चाहिँ म चाहिँ यहाँ घुम्न आएको चाहिँ एकदमै जाडो जाडो रहेछ, एकदमै हावा बेसरी आएको छ। अनि हावा आएको कारणले जाडोमा चाहिँ बस्दैछु। एकदमै जाडो छ है, हावा सरर हावा लगाइराखेको छ, पानी परिराखेको छ है। म चाहिँ यहाँ घरमा आएर जङ्गलको यो घरमा चाहिँ बस्ने ठाउँमा चाहिँ यसो बस्दैछु। पानी चाहिँ एकदमै यहाँको मौसम चाहिँ एकदमै धेरै दिन भयो पानी परिराखेको छ। हिँड्ने मान्छेहरूलाई पनि एकदमै गाह्रो बनाइराखेको छ र त्यही भएर यसो हावा खान आउँदा पनि एकदमै डर, एकदम पानीले चाहिँ कतै अब पहिरोहरू जान्छ कि भन्ने चाहिँ डर पनि छ। त्यही भएर चाहिँ एकदमै जाडो, मलाई चाहिँ एकदम डर लागिराखेको छ। र पक्कै पनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ के लाग्छ, हावा चाहिँ एकदमै पानी र हावा चाहिँ आइराखेको छ, तर पनि अब जहाँसम्म नआउला हेरौँ। अब म चाहिँ त्यही हो, रुक्दै जानुपर्छ। हेर्नुहोस् न, हावा एकदमै आइराखेको छ। र जसरी हामी चाहिँ अब जति पनि स्वास्थ्यको लागि चाहिँ घरमा बसिरहँदा नि तपाईँको एकदमै ढाडहरू दुख्ने, एकदम स्वास्थ्यलाई चाहिँ असर पर्ने, शरीरलाई चाहिँ अनि एकदमै जतिको तति जिउलाई चाहिँ हल्का हिँड्यौँ भने चाहिँ हामीलाई सजिलो हुने रहेछ है। त्यही भएर चाहिँ म घुमिरहन खोज्छु अनि पक्कै पनि हिँडिरहेको हुन्छु यताउता। अनि त्यही हो, सबैजना तपाईँहरू पनि अलि क्लियर चाहिँ आएको छैन होला यो हावापानीको मौसममा। र हजुरहरू पनि पक्कै पनि घुम्नुहोस्, ह्याप्पी हुनुहोस्, शरीरलाई चाहिँ सकेसम्म चाहिँ घुमेर स्वास्थ्यको लागि चाहिँ शरीरलाई चाहिँ अलिकति हावाहरू चाहिँ बाहिरको खाइयो भने चाहिँ शरीरलाई सजिलो हुँदो रहेछ। र मलाई चाहिँ एकदमै आनन्द पनि आउँछ। अनि यो चिसो हावाको चाहिँ पानीको चाहिँ होइन एकदमै चिसो शरीरमा बस्दाखेरि आफूलाई चाहिँ मुटुहरूलाई पनि एकदमै शान्त हुने, एकदमै रोगहरूलाई पनि एकदमै हट्न खोज्ने, एकदम स्वास्थ्यलाई पनि त्यति असर चाहिँ नहुने। घरमा बस्दा बरु कति बिरामी भइन्छ, कस्तो स्वास्थ्यलाई चाहिँ असर परिरहेको हुन्छ होइन। यसरी चाहिँ बाहिर हिँड्दाखेरि आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम राम्रो हुने तपाईँको होइन। यसो शरीरहरू यसो अब हिँड्दा हिँड्दा मजाले तन्केर अनि बोल्न पनि, त्यसपछि आफ्नो शरीरमा हावा पसिसकेपछि एक प्रकारको रोगहरू पनि हट्ने होइन। आफूलाई चाहिँ एकदमै शान्त फिलिङ हुने, एकदम आफूले सोचेको एकदमै आफ्नो स्वास्थ्यलाई पनि एकदम आनन्द हुँदाखेरि चाहिँ खुसी हुने के। सबभन्दा ठुलो चाहिँ हाम्रो त शरीरै हो, हेर्नुहोस् होइन। जब हाम्रो शरीर छ, स्वास्थ्य छ, सबै कुरा छ, जब यो शरीरै छैन भने त अब हामीलाई त शरीरलाई चाहिँ बिरामी छ भने त के गर्न सकिन्छ। त्यही भएर स्वास्थ्यलाई केयर गर्नुहोस् भनेर मैले बारम्बार तपाईँहरूलाई भनिरहेको पनि हुन्छु होइन। जति पनि हजुरहरूले पनि आफ्नो शरीरलाई चाहिँ केयर गर्नुहोस्, राम्रो गर्नुहोस्, जसरी हुन्छ स्वास्थ्यलाई चाहिँ राम्रो गर्नुहोस्, हेल्दी खानुहोस्, खुसी हुनुहोस्। जीवनको कुनै पनि संसारमा चाहिँ हामीले आफ्नो माइन्डले जे जति देख्छ राम्रो गर्ने हो। सबै मान्छेले आफ्नो आफ्नो रूपले चाहिँ राम्रो गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई पनि अनि कस्तो लाग्छ, के लाग्छ, पक्कै पनि हेर्नुहोस् होइन। राम्रो आफूलाई चाहिँ खुसी हुनको लागि चाहिँ आनन्द लाग्दो रहेछ कि। अनि म चाहिँ आफूलाई शान्त लाग्छ अनि तपाईँहरूले यो माया गरेको देख्दा एकदमै हेल्दी हुन्छु, खुसी हुन्छु। त्यही हो, आफूलाई चाहिँ खुसी हुनुपर्छ, शान्त हुनुपर्छ, राम्रो हुनुपर्छ। अनि सधैँ आफूले चाहिँ आफ्नो जीवनलाई, मार्गलाई, आफ्नो स्वास्थ्यलाई केयर गरेर बुझेर।